एउटा स्वाभिमानी र सम्मानजनक जीवन बिताउने नागरिकहरूको एउटा सुरुवाती दिन पनि हो भनेर मैले यसलाई सुरु गर्न चाहेको छु। धेरै लामो सपना हो हाम्रो यो रोजगारीको हकलाई कार्यान्वयन गर्ने भन्ने कुरा। दशकदेखिका प्रयासहरू हुन्। उदाहरणको लागि स्वरोजगारमा जान चाहने नागरिकहरूको लागि हामीसँग अरू उपायहरू छन् जसको हामीले शुभारम्भ गरिसकेका छौँ। त्यसै गरी उच्च पदस्थ र प्राविधिक काम गर्नेहरूको लागि सेवा क्षेत्रका कामका अवसरहरू सिर्जना गर्ने कुराहरू पनि हुन्छन्, त्यो पनि हाम्रो पहलमा छ। त्यसो भएको हुनाले रोजगारीको हकलाई समग्रतामा स्वरोजगारी र ज्यालामा रोजगारी र उच्च प्राविधिक तहको रोजगारी समेतको सन्दर्भमा बुझ्नुपर्छ भन्ने कुरा म आज यहाँ राख्न चाहन्छु। सामाजिक सुरक्षा दिनुपर्दछ र त्यो सामाजिक सुरक्षा चाहिँ काम अर्को नपाउन्जेलको अवधिको लागि मात्रै हुनुपर्दछ र खास गरी जब मुलुक एउटा जनसाङ्ख्यिक लाभको अवस्थामा पुगेको छ, जहाँ युवा शक्ति हाम्रो चाहिँ सबैभन्दा ठुलो हिस्सा छ जनसङ्ख्यामा, त्यो शक्तिलाई हामीले श्रम बजारमा आबद्ध गर्न सकेनौँ भने र त्यस्तो श्रममा आबद्ध हुन चाहनेको श्रमको योगदानबाट राष्ट्र निर्माण र राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउन सकेनौँ भने हामीले दिने सामाजिक सुरक्षाका व्यवस्थाहरूलाई पनि हामीले दिगो र धान्न सक्ने पार्न सक्दैनौँ। त्यसो भएको हुनाले नै हामीले पहिले श्रम गर्न योग्य सक्षम नागरिकलाई उचित ज्याला न्यायोचित मर्यादासहित श्रमको सम्मानजनक अवस्था सिर्जना गर्दै काममा लगाउने हो। श्रम बजारमा आबद्ध हुन नसक्ने नागरिकहरूलाई राज्यले सामाजिक सुरक्षाको माध्यमबाट सुरक्षा दिने हो। त्यही कामतर्फ सरकार अघि बढेको छ र सामाजिक सुरक्षाको हकको कार्यान्वयनको लागि पनि रोजगारीको हक कार्यान्वयन गर्नु पूर्व शर्त हुन आउँछ र त्यसपछि हामी सामाजिक सुरक्षाका अन्य पाटोहरूमा जानको लागि बल पनि पुग्छ हामीलाई र त्यो क्रम पनि मिलेर जान सक्छ। वृद्ध वृद्धालाई अर्को प्रकारले सामाजिक सुरक्षा दिएका छौँ र अब काम गर्नेहरूको लागि हामीले सामाजिक सुरक्षा दिने भएको सबैभन्दा उत्तम उपाय श्रमको अवसर दिने हो। त्यसमा श्रममा जोडिन नसक्ने अपाङ्गता भएका व्यक्तिहरू, त्यस्ता किसिमका व्यक्तिहरूको लागि फेरि सामाजिक सुरक्षाका छुट्टै प्रबन्ध छँदैछन्। त्यसो हुनाले यसलाई हामीले उत्पादन र उत्पादकत्व बढाउने र एउटा स्वाभिमानी र एउटा उन्नत नागरिक जीवन बिताउन सक्ने नागरिकहरू तयार गर्ने सन्दर्भमा पनि हामीले जोड्नुपर्दछ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। जहाँ श्रम प्रधान प्रविधि हामीले प्रयोग गर्न सक्छौँ त्यहाँ श्रमको प्रयोग गरौँ, जसले हरित विकासलाई पनि सहयोग गर्छ, जसले रोजगारीका अवसर पनि सिर्जना गर्छ, जसले वातावरण सन्तुलनलाई पनि प्रतिकूल असर गर्दैन र हामी सबैले एउटा विकास कार्यमा सहभागी भएको अनुभूति पनि गर्न पाउँछौँ। त्यसतर्फ हामी जानुपर्छ। दोस्रो कुरा, अबका श्रमहरू क्रमशः औपचारिकरण हुनैपर्छ। अनौपचारिक श्रम सम्बन्धहरू शोषणमूलक हुन्छन्, त्यहाँ अमर्यादित कामका सम्भावनाहरू बढ्छन्, त्यहाँ जोखिमयुक्त युक्त कामहरू गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छन्। यो कामले प्रधानमन्त्री रोजगार कार्यक्रमले अमर्यादित न्यूनतम ज्यालाभन्दा कम ज्यालामा र जोखिमपूर्ण काम गर्ने अवस्थालाई न्यूनीकरण गर्ने र सम्मानित श्रमिक जीवन बिताउन पाउने र श्रमको सम्मान गर्ने वातावरण सिर्जना हुन्छ। यसतर्फ हाम्रो अपेक्षा छ यो कार्यक्रमबाट। यो कार्यक्रम गरिरहँदाखेरि केही कुराहरू मैले भन्नै पर्ने हुन्छ, हामीले थप केही कामहरू गर्नुपर्नेछ। पहिलो कुरा भनेको यसलाई हामीले रोजगारी प्रत्याभूति कार्यक्रम भनेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको रोजगारी प्रत्याभूति कार्यक्रम हो। श्रम गर्न चाहनेलाई हामीले 100 दिनको श्रम गर्ने मौका दिनुपर्छ, दिएनौँ भने हामीले क्षतिपूर्ति दिनुपर्छ। त्यसो भएको हुनाले सार्वजनिक विकास निर्माणका सम्पूर्ण कार्यमा हामीले श्रमलाई र श्रम हाम्रा श्रमिक सूचना केन्द्रहरू अथवा हाम्रा रोजगार सूचना केन्द्रहरू स्थानीय तहमा भएका केन्द्रहरू मार्फत प्राप्त हुने जनशक्तिको जानकारी, सूचना र त्यस्तो श्रमिकलाई काम गराउन पर्ने एउटा अवस्था हामीले सिर्जना गर्नुपर्छ, खास गरी सार्वजनिक विकास निर्माणमा। त्यसको लागि सार्वजनिक खरिद ऐनमा गर्नुपर्ने व्यवस्थाहरू, त्योसँग सम्बन्धित नियमावलीमा गर्नुपर्ने व्यवस्थाहरू र त्योसँग सम्बन्धित सङ्घीय कानुनसँग सम्बन्धित र त्यसको नमुनामा आधारित भएर प्रदेश र स्थानीय तहले निर्माण गर्ने विकास निर्माणसँग सम्बन्धित खरिद सम्बन्धी कानुनहरूमा पनि यी कुराहरू व्यवस्थापन गरेर लानुपर्ने हुन्छ र सङ्घीय बजेटको ठुलो अंश क्रमशः प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुँदै जाँदा सार्वजनिक विकास निर्माणमा सिर्जना हुने काममा हाम्रो योजना अनुसारको श्रमिकलाई प्रयोग गर्नु पर्ने हुन्छ। त्यसको लागि तिनै तहका कानुनहरू बलियो बनाएर हामीले लिएर जानुपर्ने अवस्था हुन्छ। र दोस्रो कुरा चाहिँ यो कार्यक्रममा अत्यन्त धेरै साधन स्रोतको हामीलाई आवश्यकता पर्न सक्छ। त्यसो भएको हुनाले यो साधन स्रोत जुटाउनमा सङ्घीय सरकारले आफ्नो पहल त गर्छ नै, तर प्रदेश र स्थानीय तहको पनि यसमा सहभागिता हुन आवश्यक छ भन्ने मैले ठानेको छु। र समग्रमा यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूलाई एउटा सबल, सक्षम र एक किसिमले भन्ने हो भने स्वाधीन र चाहिँ स्वाभिमानी नागरिक तयार गर्ने कार्यक्रम हो। यसलाई हामीले त्यसरी नै सफल पारौँ।